समय सन्दर्भ कार्यक्रमबाट यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। म मुकुन्द भण्डारी, मलाई प्रविधिमा साथ दिँदै हुनुहुन्छ मित्र प्रज्वल खड्काले। आदरणीय श्रोता, लामो समयको रस्साकसीका बीच हिजो नेकपा एकीकृत समाजवादी संसदीय दलका नेता दीर्घ सोडारी सुदूरपश्चिम प्रदेश सरकारको मुख्यमन्त्रीमा नियुक्त हुनुभएको छ। नेकपा एमाले, नेकपा माओवादी केन्द्र, नागरिक उन्मुक्ति पार्टी र एकजना स्वतन्त्र सांसदको सहयोगमा उहाँ मुख्यमन्त्रीमा नियुक्त हुनुभएको हो। तर सरकारलाई समर्थन गरे पनि नेकपा एमाले सरकारमा सहभागी भएको छैन भने नागरिक उन्मुक्ति पार्टीका बहुमत सांसदले समर्थन नभएको पत्रको जानकारी प्रदेश प्रमुखलाई गराइसकेका छन्। यस्तो अवस्थामा सुदूरपश्चिम प्रदेश सरकार कसरी अगाडि बढ्छ भन्ने विषयमा आज हामी सरकारमा सहभागी दलका नेताहरूसँग कुराकानी गर्दैछौं। यस विषयमा कुराकानी गर्न आज नेकपा एमाले सुदूरपश्चिम प्रदेशका अध्यक्ष कृष्ण जैशी र नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य एवं प्रदेश सांसद ओम बिक्रम भाट(सरल हुनुहुन्छ। कार्यक्रमको पहिलो चरणमा हामी कुराकानी गर्दैछौं नेकपा एमालेका सुदूरपश्चिम प्रदेश सदस्य कृष्ण जैशीसँग। अध्यक्ष, स्वागत छ कार्यक्रममा।
धन्यवाद छ मुकुन्द सर।
हजुर, लामो रसाकसीका बीच सुदूरपश्चिममा अथवा सुदूरपश्चिम प्रदेशले सरकार पाएको छ। यसको भविष्यलाई लिएर विभिन्न किसिमका टिप्पणीहरू हुने गरेका छन्। यहाँ त्यो सरकार निर्माणमा महत्वपूर्ण भूमिका खेल्ने नेकपा एमाले पनि महत्वपूर्ण दल हो। यसलाई कसरी हेरेको छ?
हजुर, अब यसको निर्वाचनको बेलाको संरचना नै यसरी चाहिँ बनेको छ। अब समानुपातिक सांसद सहित 10 जना एमालेबाट, 11 जना माओवादीबाट, एक स्वतन्त्र, एक राप्रपा, 18 नेपाली कंग्रेस र त्यसपछि 7 जना नाउपाबाट हुनुहुन्छ।
हजुर हजुर
अब एकजना चाहिँ अहिले भर्खरै अघिल्लो असाढमा चाहिँ दिवंगत हुनुभयो पूर्व कानुन मन्त्री हाम्रो पृथ्वी सिंहजी। अनि त्यस्तो बेलामा अब नयाँ सरकार गठन गर्नुपर्ने, केन्द्रीय समीकरण फेरिएपछि नयाँ समीकरण बनेको छ। तर अब नागरिक उन्मुक्ति पार्टीमा दलीय हिसाबबाट चाहिँ एक खालको अन्तर्द्वन्द्व बढेपछि यसमा थप समस्या आएको देख्छु म चाहिँ। अब अहिले दीर्घ सोडारीजीलाई अगाडि सारिएको छ। नागरिक उन्मुक्तिबाट समस्या भयो भने अब थप समस्याहरू पनि आउला, नत्र नागरिक उन्मुक्ति पार्टीले अब भोलि नेतृत्व, सरकारको नेतृत्व गर भन्ने हिसाबको कुरा नेपाली कङ्ग्रेसले पनि गरेको, यतातिर एमाले माओवादीले पनि गरेको हुनाले उहाँहरूले यसलाई सकारात्मक ढङ्गले अगाडि लिनुहुन्छ होला र यो सरकारले विश्वासको मत पाउला भन्ने लाग्छ मलाई। किनभने अन्तर्द्वन्द्वले काम त्यस्तो गरे पनि उहाँहरूको जति सङ्ख्या छ त्यसले नेतृत्व पाउने अवसर उहाँहरूलाई पनि छ भन्ने जस्तो लाग्छ। अहिलेका लागि दीर्घ सोडारी नियुक्ति हुनुभएको छ।
हजुर, यहाँहरूले समर्थन दिनुभएको छ, सहभागी हुनु भएन।
त्यसका लागि चाहिँ अब मूल कुरा नागरिक उन्मुक्ति पार्टीको पनि हो होइन। उहाँहरूको दुईटा सदस्यले यता समर्थन दिँदा पुग्ने भनिएको छ। त्यो पनि कस्तो हुने हो, उहाँहरूको अत्यन्त अन्तर्द्वन्द्वको अवस्था देख्छौँ हामी। अब हामी त सरकार समर्थन गर्ने, यसले चलोस् भन्ने चाहने र मुलुकका लागि र त्यो विशेष गरी अहिले सुदूरपश्चिमको विषय भएको हुनाले सुदूरपश्चिमकै स्थिर सरकार होस्, त्यसमा विकासका कामहरू हुन्। 1-1.5 वर्ष भइसक्यो, अघिल्लो सरकारले पनि राजधानीको बारेमा निर्णय गर्न सकेका छैन, अत्तरियामा बनाउन भनेको थियो, त्यसको निर्णय यतातिर यस्तै अब यो चाहिँ एकदम बिना निर्णयतिरै अड्किएको छ। विकासका कामहरू त्यस्तै छन्, तल तल चाहिँ विकासको बारेमा जे गर्नुपर्ने त्यो काम नगरेर कैयन आफ्नै कार्यकर्तालाई कमिसनका खेल खेलिएका भन्ने खालको सुन्नमा आउँछ, लाज लाग्दो खालको होइन। त्यसकारण राम्रो होस् भन्ने चाहना छ। हामी सरकारमा जाने बारेमा केन्द्रीय नेतृत्वले निर्णय गर्ला होइन। अहिले एकछिन पर्खर हेरेको अवस्था भएको हुनाले बझाङको निर्वाचन उपनिर्वाचनको पनि कुरा भएको हुनाले चाहिँ एक खालको विषय नेताहरूको बीचमा छलफल चलेको होला जस्तो लाग्छ। नीति तथा कार्यक्रममा सहमति गर्नु पर्यो, त्यसपछि चाहिँ अब बजेटिङको बारेमा योजना बनाउनु पर्यो। त्यो सबै कुरा नगरेर सरकारमा जाने कुरामा प्रतिनिधित्वको सवालमा हिजो अलिक ढिलो ढिलो हतार भएको हुनाले यस्तो भएको होला। केन्द्रीय नेताहरू छलफलमा हुनुहुन्छ जस्तो लाग्छ मुकुन्द सर।
हजुर, केन्द्रको निर्देशन परिराख्नु भएको छ यहाँहरू सरकारमा सहभागी हुने कि नहुने भन्ने?
केन्द्रको होइन, अब मूल कुरा त केन्द्रको नेतृत्व योजना त केन्द्रको नेतृत्वको नै हुने भयो।
हजुर
प्रदेशले पनि अब मूल रूपमा पार्टीले सोच्ने त नीति तथा कार्यक्रम अनि त्यो मन्त्रालय सम्बन्धी व्यवस्थापन, अहिले जति संविधानको व्यवस्था छ, 7 जना मन्त्री बनाउने भनेको छ, मन्त्री बनाउने नाममा त्यसलाई बढाउँदै लैजाने, मन्त्रालय फुटाउँदै लैजाने, यस्ता यस्ता अनेक गतिविधि पनि विभिन्न प्रदेशमा देखिया छन्। हामी सकभर त्यस्तो नहोस् भन्ने चाहन्छौँ होइन। जतिजना छन् तिनले राम्रो काम गरून्। मन्त्रालयबाट गरिने काम त अरू सक्ने ठाउँमा त अब 7 मन्त्रालयले पनि भएकै त छ नि। यी विषय पनि छलफलका विषय होलान् जस्तो लाग्छ।
अब एक दुई दिनमा के न के टुङ्गो लाग्ला।
हजुर, अहिले सुदूरपश्चिम प्रदेशमा हेर्ने हो भने सभामुख बाहेक नेकपा माओवादी केन्द्र यहाँ लगभग बराबरी अवस्थामा हुनुहुन्छ होइन, र देशको अन्य प्रदेशको अवस्था हेर्दाखेरि सबै ठाउँमा नेकपा एमाले सहभागी भएको छ, तर सुदूरपश्चिममा चाहिँ सुरुको लटमा चाहिँ सहभागी हुन सकेन अथवा भएन।
हजुर हजुर
यहाँहरूले सरकार निर्माण अगाडि पनि एमाले भित्र ठूलो चाहिँ त्यो विषयमा लिएर छलफल बहस पनि भएको थियो र
हजुर।
एकीकृत समाजवादी फरक ढंगले जानुपर्ने अवस्था सिर्जना भयो, त्यो किसिमको चाहिँ समर्थन पनि भयो, पछि फिर्ता लियो। यो अवस्थाले गर्दाखेरि काहीँ तपाईँहरूले चाहिँ मुख्यमन्त्रीलाई नस्वीकारेको अवस्था हो कि?
भनाइ मतलब सबभन्दा त मूल कुरा पार्टीको दृष्टिकोण केन्द्रमा बनाउँदाखेरि पहिलेको सरकार संरचना होइन, पहिलो गठबन्धन समीकरण जुन बन्यो त्यसमा चाहिँ कैयन आफ्ना रिजर्भेसनहरू थिए, हाम्रा चाहिँ आफ्ना भनाइहरू थिए।
हजुर
त्यो समीकरण फेरिएपछि यो तल पनि के के विषयमा अब नेताहरू, संसदीय दलका नेता दीर्घ सोडारीजी अनि उहाँहरूका विषयमा पार्टीभित्र, उहाँहरूको पार्टीभित्रका पनि केही समय अब पछि केन्द्रीय कमिटीले निर्णय नै गर्यो, उहाँहरूले सर्कुलर पठाउनु भयो, तर पनि केही विषय प्रश्न उठेका भन्ने खालको आएपछि त्यो पनि हाम्रो प्रश्न हेर्ने र पर्खिने विषय थियो हाम्रो पार्टीको। अनि त्यसपछि चाहिँ अब अर्को अघि मैले भनिसकेँ नागरिक उन्मुक्ति पार्टीको अन्तर्द्वन्द्व, अब यो हुने के हो, खालि हामीले भन्ने अनि त्यसपछि विश्वासको मत नपुग्ने, पहिले पनि एमाले चाहिँ अगाडि सार्यो, विश्वासको मत पुगेन। त यस्तो अवस्था रहेको बेलामा राष्ट्रिय राजनीतिमा अब नेपाली कङ्ग्रेसले पनि सोच्नुपर्ने अनि समाजवादीले र एमाले माओवादीले पनि सोचेर गर्नुपर्ने विषय भएको हुनाले पनि अलिक समय लाग्यो। अहिलेको अवस्थामा चाहिँ अब सरकार बनाउने, अरू प्रदेशमा पनि सरकार बनाउने, एमाले यहाँ पनि सरकार बनाउने धारणा नै राखेको हो। अब आफ्नो नहुने भए चाहिँ हामी ठुलो सङ्ख्या भए पनि तपाईँहरू सानो दल भए पनि तपाईँहरू अगाडि बढ्नुहोस् भनेर सुरुमा नागरिक उन्मुक्ति पार्टीलाई भनेको हो। त्यसमा समाजवादीले अब दीर्घ सोडारी आफैले अब केन्द्रकै सल्लाह होला होइन, नागरिक उन्मुक्तिको एकपट्टिलाई चाहिँ सपोर्ट गर्छु भनेर यताको गठबन्धनभन्दा अर्को ढङ्गले चाहिँ उहाँ पेस हुनुभयो र त्यो पछि फिर्ता भयो। यसैले अब अलिकति के भन्ने अनुभव भएर पनि अनुभव नभएको जस्तो कता कता बचकनापन, केटाकेटीपन जस्ता यस्ता घटनाले पनि बिगारेको जस्तो लाग्छ। अब वादी वादी जायते तत्त्वबोध भन्छन्, छलफलले एउटा विषय टुङ्ग्याउला कि राम्रो होला जस्तो लाग्छ मलाई।
हजुर, अब यहाँहरू सुदूरपश्चिम सरकारमा एउटा प्रमुख घटकको रूपमा देखिनु भएको छ। आखिरी मुख्यमन्त्री नभए पनि होइन, मन्त्री परिषदमा नगए पनि त्यहाँ एउटा प्रमुख दलको रूपमा, एउटा प्रमुख घटकको रूपमा देखिनु भएको छ होइन।
हजुर
अब केन्द्रमा पनि यस्तै अवस्था छ होइन, तर पनि यहाँहरू सरकारमा सहभागी नभइरहँदाखेरि बाहिर के छ भने अब एमाले पनि के हुन्छ भोलिको दिनमा भन्ने किसिमका कुराहरू आइरहेका छन् भने एमाले भित्र पनि कहिलेकाहीँ के कुरा पनि उठ्ने गरेका छन् भने अब बहुमत पुग्यो भने सरकारमा सहभागी हुने, न त सहभागी नहुने हो कि एमालेको रणनीति पनि भनिन्छ नि, के हो?
हजुर। अहिलेको त योजना त्यताको त बहुमत पुग्ने नै हो होइन। अब आन्तरिक हिसाबले नागरिक उन्मुक्तिले के गर्छ त्यो अलग कुरा भयो, तर अब दुईजना सांसदले यता समर्थन गरे बहुमत पुग्ने नै हो।
हजुर
मैले अघि भनेको जस्तो अब मन्त्रालयको संरचना, त्यसपछि नीति तथा कार्यक्रम, अनि त्यसपछि अब केही केही सहमतिका विषयहरू पनि होलान्। अब इलाममा चुनाव भयो, त्यहाँ चाहिँ नेकपा माओवादीले समर्थन गरेर विचार गर्यो। अब बझाङमा संख्या थोरै, मतदाताको संख्या अत्यन्त न्यून भए पनि उहाँहरूले सहमति गराउनु भन्दा त्यो कुरा मिलेन।
हजुर
यस्ता केही राजनीतिक विषय पनि होलान् जस्तो मलाई लाग्छ। सरकारमा जाँदा विचार गरेर चाहिँ अनि त्यो अलिकति छलफल मित्र कार्यक्रमसँग जोडेर पनि जाउँ कि भन्ने नेताहरूको मन हो कि भन्ने मैले बुझ्दा त्यसरी बुझेको छु।
हजुर, हिजोको दाबी भइरहँदाखेरि नागरिक उन्मुक्ति पार्टीको एक पक्षले चाहिँ प्रदेश प्रमुखलाई भेटेर हाम्रो समर्थन छैन भनिसक्यो होइन, यो अवस्था पनि पत्र पनि बुझाएको अवस्था, र फेरि हिजो शपथ ग्रहणमै पनि एकजनालाई चाहिँ मन्त्री बनाउने कुरा पछि चाहिँ रिसाएर फर्किएको कुराहरू, यीले गर्दाखेरि पनि कहीँ कतै समस्या आउँछ कि?
नेताहरूसँगको कुराकानी गर्दाखेरि त्यसै तुरन्तै जाने भन्ने। हजुर, हो हो हो, त्यो कुरा पनि सुन्नमा आएको छ, मिडियामा आइसक्यो होइन।
हजुर
अब दलीय व्यवस्थामा गर्नुपर्ने के हो भने दलीय संस्कार अनि बहुदलीय व्यवस्था र यो संसदीय प्रणालीको धर्म, यसको संस्कृति भन्छन् क्या, यसको मूल्य मान्यतासँग जोड्ने हो भने सकभर त दलहरूले निर्णय गरेरै जानु पर्यो। दुईटा दल भएर गइसकेपछि जो गएको छ अब त्यो विषयमा त्यसको दल विभाजनको अवस्था के हुने हो, त्यसपछि कानुनले के भन्छ, यी सबै कुराहरू पनि हेर्ने होला। अब मन्त्री बनाउनलाई चाहिँ आइसकेको मान्छेहरूलाई मन्त्री विभागको मन्त्री एकजना दिएर अब पछि फेरे पनि त हुन्छ नि, त्यस्तो खालको कुरा गर्नु पर्थ्यो जस्तो लाग्छ। अब तिनलाई पनि गाह्रै भएको होला। अब आफ्नै निर्णय गर्न नसक्ने, केन्द्रले नबनेर चाहिँ अब सल्लाह नगरी नचल्ने, यो अब सङ्घीय प्रणालीमा चाहिँ भए पनि तल हाम्रो प्रदेशको युनिट, प्रदेशको संरचना जुन छ त्यो पनि स्वतन्त्र आफ्ना ढङ्गले चल्ने भनेको अमेरिकाको जस्तो स्विजरल्यान्डको जस्तो त छैन। त्यसकारण अब एकात्मक भित्रको हामीले चाहिँ बनाएको होल्डिङ टुगेदरको सिस्टममा बनाएको प्रदेश संरचना यो सङ्घीय प्रणाली हो यो। त्यसकारण केन्द्रसँग पनि जोडिएको छ र केही केही अनुभव पनि कमी भएको र निर्णय गर्दाखेरि समस्या भएको पनि म देख्छु। हामीले विगतमा लामो समय अरू देशको अनुभव हेर्दाखेरि अब जहाँ जहाँ अलि बढी स्वतन्त्र प्रदेशले मजाले निर्णय गर्न पाउने हो त्यहाँ चाहिँ यस्ता खालका आउँदैनन्, किनभने त्यहाँको दलले निर्णय गरेपछि त अरू अरू कारणले रोकिनु भएन नि भन्ने खालको हुन्छ। तर पनि अब केन्द्रसँग जोडिएको त विषय हुने नै भयो, किनभने त्यो छुट्टै स्वतन्त्र आफ्नो ढङ्गले चल्ने अवस्था हुँदैन।
हजुर,
त्यसकारण चाहिँ यो सल्टेला जस्तो लाग्छ। तर अब नागरिक उन्मुक्ति भित्रै समस्या भयो भने त अब राप्रपाले समर्थन गरेन भने अनि सङ्ख्या पुग्दैन, त्यसो देखिन्छ। त्यसकारण चाहिँ अब यो
यहाँहरूले पनि चलाकी गर्नुभयो त्यसो भए।
राजनीतिमा अरूले माधव नेपालले चलाकी गरेपछि अब हामीले पनि चलाकी त गर्नै पर्ने भयो, त्यो स्वाभाविक हो। त्यस्तो देख्छु म।
अनि प्रदेश सरकार गठन हुँदाखेरि समर्थन त गर्नुभयो, बसेर छलफल यो मन्त्रालयले यो लिने, यसरी अगाडि बढ्ने, प्रदेश सरकारलाई यसरी अगाडि बढाउने भन्ने बीचमा यहाँहरू सर्वदलीय बैठक भएर छलफल भएर त्यस्ता कुराकानीहरू भएन?
त्यो त त्यसभित्र त प्रवेश गरेकै थिएन, किनभने कसलाई गर्ने भन्ने खालकै टुङ्गो थिएन।
हजुर
एमाले आफूले नेतृत्व नगर्ने, माओवादीले नेतृत्व नगर्ने, उहाँहरूलाई नेतृत्व गर्ने भनेपछि समाजवादी एकपटक चाहिँ अब नागरिक उन्मुक्ति त्यो एक पक्षलाई समर्थन गर्ने भनेर हिँड्यो, फेरि त्यसलाई फिर्ता लिएर अब यता ल्याएर आफै नेतृत्व माग्न खोज्यो। अनि त्यसपछि मन्त्रालयको कुरा त कता हुने हो कता हुने हो अहिले त टुङ्गो छैन, त्योभन्दा अगाडि त्यस विषयमा छलफल प्रवेशै भएको छैन।
हजुर,
त्यसैले मैले अघि भनेको नेतृत्व कार्यक्रम अनि सरकारको विषय होइन, त्यसपछि अब कसले के के कुन मन्त्रालय लिने भन्ने विषय ती त तपसिलका अब आज भोलिबाट सुरु होला, त्यो सुरु होला,
भन्दा नीति तथा कार्यक्रम आइसकेपछि एमाले स्पष्ट धारणा तय गर्छ सरकारमा सहभागी हुने कि नहुने भन्ने।
बनाउँछ एकदम। त्योभन्दा अगाडि पनि सल्लाह होला नेतृत्वको बिचमा, तर मूल कुरा नीति कार्यक्रमको विषय र कसरी मिलेर जाने भन्ने विषय र नागरिक उन्मुक्तिको विषय पार्टीको यो टुङ्गो, यी तीनवटा मूल कुरा हुन्। यसमा छलफल भएपछि अनि सरकारको बारेमा निर्णय गर्छ होला।
सुदूरपश्चिम प्रदेश सरकार गठनको सन्दर्भमा लिएर विभिन्न राजनीतिक दलहरूले विभिन्न टीका टिप्पणीहरू भइरहेका छन्। प्रदेश प्रमुखले संवैधानिक निर्णय गर्नुभन्दा पनि कहीँ कतै राजनीतिक निर्णय अलिकति हाबी भएको हो कि भन्ने कुराहरू पनि आइरहेका छन्।
मलाई त्यस्तो त लाग्दैन, किन भन्दाखेरि यो संविधानले अब धारा 2 अनुसार अहिलेको चाहिँ यो विषयमा जाँदाखेरि सकभर प्रयत्न गर, धारा 2 अनुसार 2 या 2 भन्दा बढी दलको समर्थन प्राप्त खोज र त्यसमा अलि विचार गरेर गर भनेको हुनाले 9 दिनको समय दिनुभयो, त्यसपछि 2 दिनको समय दिनुभयो होइन। 2 दिनको समयपछि अहिलेको जुन संरचना अहिले जो पेश गरिएको छ भनिएको छ त्यहाँ, त्यसमा गर्दाखेरि 27 जना पुग्ने भन्ने हिसाबबाट अनि यो गरिएको जस्तो लाग्छ। त्यो अलिकति बुद्धि पुर्याएरै गरिएको हो। अब ती भएका मान्छे दिन्छु भनेका मान्छे तिनले फेरि बिगारे फेरि छाडे भनेपछि त प्रदेश प्रमुखले के गर्नु, अनि ख्याल गरेर सकभर त्यो संख्या पुगोस् भन्नेमा बढ्ता ध्यान दिएको जस्तो देखिन्छ। राजनीतिक निर्णय भनेको त नेताहरूले यताउता अलिकति यसो उसो आरोप लाउने भन्ने कुरा अलगै कुरा भयो। मूल कुरा यो संख्या पुग्ने विषयमा के हो त भन्ने विषयमा उहाँको चासो रहेको देख्छु, त्यसै हिसाबमा काम गरेको देखिन्छ।
हजुर, हुन्छ अध्यक्षजी, हामीलाई समय दिनुभयो यो महत्वपूर्ण अवसरमा।
हजुर
हिजो मात्रै सुदूरपश्चिम प्रदेश सरकार गठन भयो, त्यो मौकामा यहाँले पनि समर्थन गर्नुभएको छ, यद्यपि सरकारमा सहभागी हुनुभएको छैन।
हजुर हजुर।
सुदूरपश्चिम मेली जनताको जुन एउटा के हो त भन्ने एउटा उत्सुकता थियो, यो मेटाइदिनु यहाँलाई धन्यवाद।
ल, जनताको भलो होस्, राम्रो होस्, नेताहरूले त्यो कुरा सोचुन्, सहमति गरून् भन्ने शुभकामना दिउँ। नयाँ वर्षको शुभकामना पनि रेडियो नेपाललाई पनि हार्दिक धन्यवाद।
हस्, धन्यवाद। अहिले हामीले कुराकानी गर्यौं, हिजो मात्रै सुदूरपश्चिम सरकार गठन भएको छ, त्यो विषयमा नेकपा एमालेको धारणा के हो, सरकारलाई समर्थन गरे पनि सरकारमा सहभागी भएको छैन, यो अवस्थामा अब नेकपा एमाले कसरी अगाडि बढ्छ भन्ने विषयमा हामीले सुदूरपश्चिम प्रदेश नेकपा एमालेका अध्यक्ष कृष्ण जैशीसँग कुराकानी गर्यौं भने त्यसै गरी सरकारलाई समर्थन गरेको अर्को दल नेकपा माओवादी केन्द्र पनि सरकारमा कहिलेदेखि कहिले सहभागी हुन्छ र उसको रणनीति कस्तो हुन्छ भन्ने विषयमा कुराकानी गर्दैछौं। यस विषयमा कुराकानी गर्न अहिले हामीसँग हुनुहुन्छ नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य तथा प्रदेश सांसद ओम बिक्रम भाट(सरल। सरलजी, स्वागत छ कार्यक्रममा।
हजुर, धन्यवाद।
लामो रस्साकसी बीच सुदूरपश्चिम प्रदेश सरकार गठन भयो, हिजो मात्रै मुख्यमन्त्रीले शपथ लिनुभयो, यहाँहरू सहभागी हुनुभएको छैन, समर्थन मात्र गर्नुभएको छ,
हजुर हजुर।
के हुन्छ अब?
अब यो विषयमा के हो भन्दा हिजो नै नियुक्ति गरेर हिजो नै शपथको कार्यक्रम अगाडि बढेका कारण अब मन्त्रालयहरूको पावर सेयरिङको विषयमा पनि अब सत्ता समीकरणका दलहरूसँग छलफल गरेर सबै कुरो टुङ्ग्याएर एकमुष्ट गर्ने किसिमले नै अगाडि बढ्ने भन्ने मोटामोटी हाम्रो एउटा जेन्टलम्यान एग्रिमेन्ट भएको कारण एकमुष्टै पठाउने गरी हामीले तयारी गरेका छौँ।
हजुर हजुर। भर्खरै मैले नेकपा एमालेका सुदूरपश्चिम प्रदेश अध्यक्ष कृष्ण जैशीसँग कुराकानी गरेँ। उहाँले तत्काल एमाले सरकारमा सहभागी हुने सम्भावना छैन भनेर भन्नुभयो। यहाँहरू के हुन्छ?
अब त्यो विषयमा पनि कुराहरू हिजो आएको थियो। हामीले त्यो विषयमा पनि एमालेका साथीहरूसँग, नेता साथीहरूसँग पनि हामीले छलफल गऱ्यौँ, मान्यजीहरूसँग पनि छलफल गऱ्यौँ। मलाई त्यस्तो लाग्दैन उहाँहरूको अब मुख्य कुरो सरकारमा सहभागी नहुने भन्ने कुरो उहाँहरूको होइन जस्तो लाग्छ। फेरि पनि अब उहाँको पार्टी अध्यक्षले नै भनिसकेपछि अब त्यो विषयमा उहाँहरूको आन्तरिक कुरा पनि होला। तर मलाई के लाग्छ भने हामी सबै अहिले सत्ता समीकरणमा भएका जो स्वतन्त्र लगाएर हामी 5 दल छौँ, 5 दल नै सहभागी हुन्छौँ। यसमा ढुक्क हुनुहोस्, केही दिनभित्रै हामी यो सबै कुराहरू मिलाएर चाहिँ सरकारमा सहभागी हुन्छौँ।
उहाँले चाहिँ नीति कार्यक्रमलाई हेरेर मात्र अगाडि बढ्न सकिन्छ भन्ने आशयको कुरा गर्नुभयो।
अब त्यो भनेको उहाँसँग अध्यक्षसँग हाम्रो कुरो भएको छैन, हेर्नुहोस् होइन।
हजुर हजुर।
अब यहाँ मान्यजीहरू संसद दलका
मैले यहाँसँग कुरा गर्नुभन्दा अगाडि उहाँसँग कुराकानी गर्दै थिएँ रेडियो नेपालमै। हजुर हजुर हजुर।
होइन, मैले भन्न खोजेको हामीले संसदमा प्रतिनिधित्व गर्नुहुने नेकपा एमालेका साथीहरूसँग पनि कुराकानी गरिरहेका छौँ, केन्द्रका नेताहरूसँग पनि कुराकानी गरिरहेका छौँ। हिजोको छलफलमा पनि सबै कुरा प्याकेजमै टुङ्ग्याएर अगाडि बढ्नुपर्छ भन्ने ढङ्गले उहाँहरूले कुरा राख्नुभएको छ। त्यसकारण अब उहाँहरू अहिले जानुहुन्न भन्ने मलाई लाग्दैन, उहाँहरू जानुहुन्छ, यसमा चाहिँ म पूर्ण विश्वस्त छु।
जसै हिजो यहाँहरूले मुख्यमन्त्रीलाई समर्थन गर्नुभयो र सुदूरपश्चिम प्रदेशले मुख्यमन्त्री पायो, एकजना मन्त्री पनि पायो होइन। तर संख्यात्मक हिसाबले हेर्ने हो भने त्यसमा पनि जुन यहाँहरू नामहरू अथवा देखिएका छन् मान्यका होइन, बहुमतको कुराहरू गर्दाखेरि नागरिक उन्मुक्ति पार्टीले चाहिँ विरोध जनाइसकेको छ, हाम्रो समर्थन छैन भनेर एक पक्षले जनाइसकेको अवस्थामा अब बहुमत पुग्छ कि पुग्दैन भन्ने कुराहरू पनि आएका छन् र हिजो नै शपथ ग्रहणमै पनि त्यस्तो कुराहरू देखियो।
हजुर हजुर हजुर।
यसले गर्दाखेरि सुदूरपश्चिम प्रदेश सरकार भविष्य के हुन्छ?
अब यो विषयमा हाम्रो पर्याप्त छलफल हुनु नपाएर शपथ ग्रहणमा अलिकति कन्फ्युजन भएको चाहिँ हो।
हजुर
यो चाहिँ ठुलो विषय चाहिँ होइन, किनभने नागरिक उन्मुक्ति पार्टीको विधान जुन यो प्रदेश संसद दलले जुन विधान बनाएको छ त्यो विधान नै कस्तो रहेछ भने संसद दलले बनाएको विधानलाई पार्टीको केन्द्रीय कमिटीले अनुमोदन गरेपछि मात्रै लागू हुनेछ भनेर त्यो ड्राफ्ट विधानमा छ। त्यो विधान अहिले ड्राफ्टको रूपमा रहेको मैले बुझेको छु।
हजुर
दोस्रो कुरो केन्द्रीय कमिटीबाट अनुमोदन भएर आइ नै सकेको पनि देखिएको छ। र एउटा हाम्रो अहिलेको अवस्थामा र नयाँ संविधान कार्यान्वयनको चरणमा गइसकेपछि जबसम्म प्रदेशका नियम कानुन ऐनहरू बन्दैन तबसम्म संघीय कानुन नै ऐन नै तपाईँको लागू हुन्छ। त्यसकारण उहाँहरूको प्रदेशको नबनिसकेको हुनाले पार्टी केन्द्रको अध्यक्ष, केन्द्रीय कमिटीको अध्यक्ष र केन्द्रीय कमिटीले गरेको निर्णय नै लागू हुन्छ जस्तो लाग्छ। त्यसकारण यो 168 को उपधारा 2 बमोजिमको सरकार हो।
हजुर।
यसमा चाहिँ दल हेरिन्छ पहिले, विश्वासको मत जुन दिन लिन्छौँ त्यो दिन हामीसँग विश्वासको मत छ छैन त्यो दिन पुष्टि भइहाल्छ। र अहिले अब कसले के भन्ने, को आधिकारिक हो को होइन भन्ने कुरो उहाँहरूको पार्टीले छुट्याउने कुरा हो। त्यसका लागि उहाँहरूको पार्टीको केन्द्रीय अध्यक्ष, केन्द्रीय कमिटीले नै हामीलाई चाहिँ हाम्रो अफिसियल चाहिँ दल नेता माननीय कैलाश चौधरीजी नै हो भनेर पत्र पठाउनु भएको छ। त्यही पत्रका आधारमा उहाँहरूले गर्नुभयो, उहाँहरू चाहिँ आधिकारिक रूपमा नै अगाडि आउनुभएको छ। त्यसकारण अहिले को कता छ भन्ने कुरा त जुन दिन विश्वासको मत लिन्छौँ त्यो दिन सबै कुरा प्रष्ट भइहाल्छ।
भन्नाले घनश्याम चौधरीले दलको नेता भनेर जुन चाहिँ हिजो प्रदेश प्रमुखलाई पत्र बुझाउनु भएको छ त्यो लागू नहुन सक्छ भन्ने कुरा गर्नुभयो यहाँले।
अब त्यो कस्तो छ भने उहाँलाई दल नेताबाट हटाइएको पत्र पनि त आएको छ नि त पार्टीबाट।
हजुर
हामीले कुन पत्रलाई आधिकारिक मान्ने? हामीले त पार्टीको केन्द्रको अध्यक्षले, केन्द्रीय कमिटीको अध्यक्षले गरेको निर्णय मान्ने होला। जस्तै केन्द्रमा जुन समीकरण बन्यो, माथिका केन्द्रका नेताहरूले, हाम्रा केन्द्रीय अध्यक्षहरूले जुन निर्देशन दिनुभयो त्यही आधारमा हामीहरू चल्ने हो, सिस्टम त्यही हो।
हजुर।
त्यसकारण उहाँहरूको चाहिँ केन्द्रीय अध्यक्षले नै जसलाई आधिकारिक हुन् भनेर हामी कहाँ पठाउनु हो, त्यसकारण हामीले आधिकारिक मान्ने कुरा हो।
जसै यहाँहरूले हिजो एकीकृत नेकपा समाजवादीलाई समर्थन दिएर मुख्यमन्त्री पनि नियुक्त भइसक्नुभयो होइन, सरकार निर्माण भइसक्यो।
हजुर,
यो अवस्थामा त्योभन्दा अगाडि पावर सेयरिङका कुराहरू हुन्छ नि, कसले कति मन्त्रालय लिने, कसरी सहभागी हुने, यो विषयमा छलफल भएको छ कि छैन यहाँहरू?
हाम्रो त्यो विषयमा कुनै पनि छलफल भएको छैन। अब एउटा मिनिमम कमन प्रोग्राम पनि हामीले बनाउनु पर्ने होला।
हजुर
यो पावर सेयरिङको कुरा मात्रै होइन, किनभने प्रदेशका लागि कि एउटा केही न केही अब कार्यक्रम हामीले एउटा साझा बनाएर जाँदाखेरि त्यसको एउटा राम्रो मेसेज पनि जान्छ। त्यसकारण अब त्यो बनाएर हामी अब एउटा पावर सेयरिङमा पनि एउटा सहमति गरेर सबै दलहरू चाहिँ जुन हामी समीकरणमा छौँ, सत्ता समीकरणमा, उहाँहरूलाई सम्मानपूर्वक ढङ्गले, सम्मानजनक उपस्थिति हुने ढङ्गले नै सबैलाई मिलाउने गरी नै अगाडि बढ्छौँ। यसमा कहीँ पनि दुविधा हुनुपर्ने अवस्था छैन। प्रदेश सरकार बन्यो, अगाडि बढ्छ, हामीसँग म्याजिक नम्बर छ, सरकार अगाडि जान्छ र तपाईँको हामीले स्मुथली अगाडि यो अब बजेट निर्माणको प्रक्रियामा लाग्छौँ।
हजुर। अब कहिलेसम्म मन्त्री परिषद विस्तार होला, यसले पूर्णता पाउला?
यो धेरै दिन जाँदैन, किनभने बजेट निर्माणको प्रक्रियामा छ। हामीले अब यो आर्थिक वर्षको पनि अब 2-3 महिना मात्रै बाँकी छ। त्यसकारण अब म्याक्सिमम हामी 2-4 दिनभन्दा पर जाँदैनौँ, 2-4 दिनभित्रै हामी सबै कुराहरू मिलाउँछौँ।
हजुर, यो सरकार निर्माण भइरहेको छ, पार्टीहरू मिलाउनु पर्ने एकातिर छ भने पार्टीभित्रको आन्तरिक समीकरण पनि मिलाउनु पर्ने छ। यहाँको पार्टीभित्र पनि त्यस्ता कुराहरू योभन्दा अगाडि केही मनमुटावका कुराहरू, नेतृत्व बीच टकरावका कुराहरू आएको छ सुदूरपश्चिममा, त्यो मिलिसक्या हो?
अब यो एउटा जीवन्त पार्टीभित्र, हरेक पार्टीभित्र दुई लाइन सङ्घर्ष हुन्छ, त्यो स्वाभाविक प्रक्रिया हो।
हजुर
यो हामी पार्टीको विधि विधान, राजनीतिक इथिक्सभन्दा बाहिर गएर कसैले पनि गर्दैनौँ। हामी त्यो भित्रै रहेर हाम्रा डिबेटहरू हुन्छन्, बहसहरू हुन्छन्, छलफलहरू हुन्छन्। त्यो आन्तरिक पाटो हामीले हल गरिसकेका छौँ र आन्तरिक पाटोमा हाम्रा आन्तरिकहरूमा कुनै समस्या छैन। त्यो आन्तरिक कारणले कुनै समस्या आउँदैन।
हजुर, जुन हिजोको मनमुटाव थियो नि पार्टीभित्रको, त्यसले गर्दाखेरि सरकारमा सहभागिताको विषयमा पनि विवाद हुन्छ कि यहाँहरूको पार्टीभित्र के छ?
होइन, त्यो केही पनि, त्यस्तो केही पनि छैन। त्यो तपाईँहरूले स्पष्ट भयो के हुन्छ भने पार्टीभित्र सरकारमा जानलाई आकांक्षा राख्ने साथीहरू पनि हुन्छन् नै, स्वाभाविकै हो। त्यो जुनसुकै दलभित्र पनि हुन्छन्। तर हामी जे गर्छौँ सहमतिद्वारा गर्छौँ र सहमति चाहिँ गरेर हामी कार्यान्वयनमा जान्छौँ। यसमा कुनै त्यो कारणले सरकारमा सहभागी हुने कारणले कुनै समस्या आउँदैन।
हजुर, यहाँ केन्द्रीय सदस्य पनि हुनुहुन्छ पार्टीको र यहाँको पार्टीले संघीय सरकारको नेतृत्व पनि गरिरहेको अवस्था छ। योभन्दा अगाडि सुदूरपश्चिम प्रदेशमा अहिलेको मुख्यमन्त्री हुनुभन्दा अगाडि अथवा उहाँलाई नियुक्त हुनुभन्दा अगाडि त्योभन्दा फरक ढंगले अगाडि बढ्नुपर्छ भन्ने किसिमका कुराहरू भएर एकीकृत समाजवादी बाहिर हुनुपर्ने अथवा गठबन्धन बाहिर हुनुपर्ने अवस्था सिर्जना भयो। यसले गर्दा देशभरि नै असर पर्छ भनेर यहाँहरू अलिकति चाहिँ लचक हुनुभयो।
होइन, यस्तो थियो। यो एउटा कुरा स्पष्ट के थियो भने पहिलो उसमा यहाँ सुदूरपश्चिमको हकमा चाहिँ नेकपा माओवादी केन्द्र र नेकपा एमाले मुख्यमन्त्रीमा दाबी गरेकै थिएन।
हजुर
तपाईँहरूलाई पहिल्यै कुरा जानकारी गरौँ। अब नागरिक उन्मुक्ति र समाजवादी मध्ये अगाडि पछाडि पहिलो को हुने भन्ने कुरा मात्रै थियो, होइन।
हजुर
अब त्यो विषयमा पहिलो अब नागरिकलाई दिउँ भन्दा उता पनि अब सबै एक ढिक्का उहाँहरूको जुन किसिमको पार्टीभित्रको एउटा कन्फ्लिक्ट थियो, त्यो कन्फ्लिक्टले गर्दा यो एउटै पार्टीबाट दुई दुईजनाको उम्मेदवारी पर्ने कन्डिसन भएर जुन कन्डिसनमा अब प्रदेश प्रमुखज्यूले पनि अब त्यो रद्द गरिसकेको अवस्थामा फेरि नयाँ ढङ्गले जानुपर्छ भनेर नै ल त्यसो हो भने पहिलो चरण समाजवादीलाई दिउँ भन्ने पूर्व सहमति अनुसार हो। यो नयाँ सहमति होइन। यसमा यो मान्छेहरूलाई के लाग्न सक्छ भने नयाँ सहमति हो। यो उहाँ यो दुई पार्टीलाई, नागरिक उन्मुक्ति पार्टी र एकीकृत समाजवादीलाई आलो पालो दिने भन्ने थियो।
हजुर,
त्यही नै कार्यान्वयन गएको। सुरुमा अब नागरिकलाई दिँदा हुन्छ कि जस्तो लागेको थियो, तर एउटै पार्टीबाट दुईटा परिसकेपछि अहिले र त्यो पनि प्रदेश प्रमुखज्यूबाट त्यहाँ प्रदेश प्रमुखको कार्यालयबाट रद्द भइसकेपछि नयाँ प्रोसेसमा अब चाहिँ समाजवादीलाई पहिलो दिउँ भन्ने ढङ्गले अगाडि बढेका हौँ। कुरो यति मात्रै हो। यसमा अरू कुनै यो उहाँहरू उता गएर प्रेसर दिएर भन्ने कुरो होइन।
के आलो पालोको सहमति पनि भएको छ कि यहाँहरू बीच?
अब त्यो केन्द्रमा जे हुन्छ केन्द्रले अब त्यो अहिले हामीले यहाँनिर केही पनि त्यसो सहमति गरेका छैनौँ। अब केन्द्रीय नेतृत्वहरू छन्, केन्द्रीय नेतृत्वहरूले गरेको निर्णय हामीले कार्यान्वयन गर्ने कुरा हो।
हजुर, हामी कुराकानीको अन्त्यमा पनि पुगेका छौँ। अब सुदूरपश्चिम प्रदेशले सरकार पाएको छ, यद्यपि मन्त्री परिषद विस्तार हुन बाँकी नै छ, त्यसले पूर्णता पाउन बाँकी नै छ। तपाईँ त्यही क्षेत्रको मान्य पनि हुनुहुन्छ, धेरै इच्छा आकांक्षाहरू हुन सक्छन् त्यहाँका नागरिकका, र यहाँले पनि बाचा गरेर आउनु भएको छ। अब सुदूरपश्चिम प्रदेश सरकारले कसरी अगाडि बढ्नुपर्छ?
अब मुख्य कुरो हाम्रो अहिलेको देशको अवस्था, हाम्रो अर्थतन्त्रको अवस्था, यो बीचमा चरम निराशा छाइरहेको अवस्थामा हामीले कसरी एउटा आशा पलाउन सक्छौँ। यो विदेश पलायनदेखि यो यहीँ नजिकै अब भारत पलायन छ, हुँदा हुँदा पहाड रित्तो भइरहेछ, तराईतिर पलायन भइरहेछन्। त्यसकारण यसका लागि एउटा हामीले कङ्क्रिट प्लान बनाएर नै एउटा साझा धारणा बनाएर कार्यान्वयनमा जानुपर्छ र जनतामा केही न केही आशा जगाउनुपर्छ कि हामीले सुशासनको क्षेत्रमा, विकासको क्षेत्रमा र सुदूरपश्चिमलाई सुन्दर र विकसित बनाउने ढङ्गले नै कार्यक्रम अगाडि बढाउनुपर्छ भन्ने हाम्रो दृष्टिकोण रहेको छ। त्यसैको सेरोफेरोमा रहेर हामीहरू एउटा छलफल गरेर मिनिमम कमन प्रोग्राम पनि बनाउँछौँ र त्यसलाई कार्यान्वयन गर्ने गरी अगाडि बढ्छौँ।
हजुर
र यो सरकारले अघिल्लो सरकारभन्दा हैन सुशासनको क्षेत्रमा, विकासको क्षेत्रमा, जनता सँगको सहकार्यमा, डेलिभरीको सन्दर्भमा हामी राम्रो गर्छौँ भन्ने हामीलाई विश्वास छ।
हजुर हजुर, योभन्दा अगाडि पनि अघिल्लो कार्यकालमा पनि यहाँहरूकै पार्टीको सरकार थियो र देशभरि परिवर्तन भइरहँदाखेरि पनि लामो समयसम्म यहाँहरूले नै त्यहाँको नेतृत्व गर्ने मौका पाउनु भएको थियो, तर सोचे अनुसार काम भएन भन्ने आरोप यहाँहरूमाथि लाग्दै आएको थियो।
अब पहिलो पटक सरकार बन्दै गर्दा कानुनहरू थिएनन्, कर्मचारीहरू थिएनन्, त्यो बेला 54-55वटा ऐनहरू बनेका छन्। अब नयाँ संरचनामा जाँदाखेरि सुरुमा मुख्यमन्त्री कार्यालय कहाँ राख्ने, मन्त्रालय कहाँ राख्ने, कार्यालयहरू कहाँ राख्ने भन्ने अन्यलता थियो र त्यो बीचमा पनि धेरै कामहरू भयो। सोचे अनुरूप त काम हुन सकेन, यसमा चाहिँ मान्छौँ, किनभने हामीले एकदमै एक्सपेक्ट राखेका हुन्छौँ, सङ्घीयता हुने बित्तिकै धेरै चिज होला भन्ने सोचेका थियौँ। तर चाहिँ कानुनहरू बनाउने क्रममा, कार्यान्वयन गर्ने क्रममा संविधान अझै पूर्ण रूपमा कार्यान्वयन भएको छैन। अहिले सङ्घीय निजामती ऐन पारित भएर आइसकेको छैन, तपाईँको प्रहरी समायोजन भएको छैन, यावत लगायतका धेरै विषयहरू नटुङ्गिँदाखेरि त्यसले एउटा देखिएको, तर चाहिँ कामै नभएको होइन। पहिले पनि चाहिँ तपाईँको प्रदेशलाई बलियो बनाउने आधारका रूपमा चाहिँ ऐन नियम कानुन बनाउने क्षेत्रमा पहिले पनि काम भएको छ। विकासको क्षेत्रमा र देखिने गरी जुन बाहिर देखिनु पर्ने हो त्यो चाहिँ कम देखिए पनि चाहिँ तपाईँको ऐन नियम कानुनको क्षेत्रमा पहिले पनि धेरै काम चाहिँ नभएको चाहिँ होइन, भएको।
हजुर, अन्त्यमा अब जसै हिजो प्रदेश सरकार गठन भयो, यहाँहरूले समर्थन गर्यो, नेकपा एमाले पनि समर्थन गर्यो, नागरिक उन्मुक्ति पार्टीले पनि समर्थन गर्यो, एक किसिमको झिनो बहुमतका साथ यहाँहरू चाहिँ दावी पेश गरेर अहिले मुख्यमन्त्री नियुक्त हुनुभएको छ।
हजुर
तर पनि के छ भने नागरिक उन्मुक्ति पार्टीभित्रको चाहिँ विवाद, एउटा ठूलो दल नेकपा एमाले सरकारमा सहभागी नहुनु, यसले गर्दाखेरि काहीँ कतै अन्यलको वातावरण अझै पनि छ र प्रदेश सरकारले बहुमत पुर्याउन सक्छ कि सक्दैन भन्ने दुविधाका कुराहरू यहाँ आजै पनि हेर्नु पनि सञ्चार माध्यमहरूमा नागरिक उन्मुक्ति पार्टीको हिजो चाहिँ समर्थन गर्ने मान्यले पनि मेरो समर्थन छैन भन्ने टीका टिप्पणी गरिरहेको अवस्थामा सरकार कसरी अगाडि बढ्छ?
हजुर, पहिलो कुरा जे कुरा आइरहेको छ सबै कुरा सत्य छैन।
हजुर
अब धेरै कुरा अब विभिन्न कोणबाट आइरहेको होला, हाम्रो उहाँसँग पनि संवाद भइरहेको छ। म तपाईँलाई यति मात्रै विश्वास दिलाउन चाहन्छु, हामी विश्वासको मत लिन्छौँ।
हजुर,
विश्वासको मत लिँदाखेरि हामीसँग भएको संख्या, एक्चुअल संख्या कति हो त्यहाँ प्रकट भइहाल्छ। त्यसकारण यसमा दुविधा मान्नुपर्ने कारण छैन। अब जो यो पावर सेयरिङमा मिलाउनु पर्ने कुरा कहीँनिर नमिलेका हुन सक्छन्, यो भर्खरै बनेको कोलिसन छ। त्यसकारण यो हामी 2-4 दिनमा हल गएर हामी अगाडि बढ्छौँ। यो सानोतिनो असन्तुष्टिले मात्रै केही पनि हुँदैन, यो सत्ता समीकरण बिग्रिँदैन, अगाडि बढ्छ भन्नेमा हामी ढुक्क छौँ र यो चाहिँ सबैलाई चाहिँ ढुक्क हुन आग्रह पनि गर्न चाहन्छु।
हुन्छ सरलजी, हामीलाई समय दिनुभयो, यहाँलाई धन्यवाद।
हुन्छ, तपाईँले पनि मलाई यहाँ बोल्ने मौका दिनुभयो, बोलाउनु भयो, त्यसका लागि हार्दिक धन्यवाद तपाईँको इन्टायर टिमलाई। त्यसै गरी यो रेडियो नेपालका सम्पूर्ण श्रोताहरूलाई पनि हार्दिक धन्यवाद। नयाँ वर्ष भर्खरै सुरु भएको छ, त्यसको पनि सम्पूर्ण सबैलाई हार्दिक शुभकामना व्यक्त गर्दै आफ्ना कुरा यहीँ राख्छु। धन्यवाद।
हस्, धन्यवाद। अहिले हामीले कुराकानी गर्यौं नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य एवं प्रदेश सांसद ओम बिक्रम भाट सरलसँग। त्यसभन्दा अगाडि हामीले कुराकानी गरेका थियौं नेकपा एमाले सुदूरपश्चिम प्रदेश अध्यक्ष कृष्ण जैशीसँग। यसै कुराकानी सँगसँगै समय सन्दर्भ कार्यक्रम यही पूरा हुन्छ। प्राविधिक सहकर्मी प्रज्वल खड्कालाई धन्यवाद दिँदै मुकुन्द भण्डारी बिदा हुन्छु। नमस्ते।